तपाईहरूले देखिरहनु भएको यो सुन्दर दृश्य अरू कहीँको नभएर बागलुङ जिल्लामा पर्ने नेपालको 10 सुन्दर सहरहरूमध्ये पर्न एकमा पर्न सफल सुन्दर नगरी बुर्तिवाङ बजारको हो। यो भ्यू टावरबाट बुर्तिवाङ बजारमा रहेका ससाना लोभ लाग्ने घरहरू मात्र नभइकन वरिपरिको मनोरम दृश्यहरू यहाँदेखि देख्न सकिन्छ। साथीहरू, आजको यस भिडियोमा
बाटो चाहिँ ठार्रै छ, यस्तो लुर्कुटी खेल्ने जस्तो गाह्रो छ जिन्दगी। ल साथीहरू, पारी गर्दै
सुन्दर नगरी बुर्तिवाङमा रहेको चुरेलाबासमाथि रहेको यस भ्यू टावरमा लैजाँदैछौँ। भ्यू टावरमा जानको लागि हामी चाहिँ यो झोलुङ्गे पुल तरेर हातमा चाहिँ नास्ताहरू खाजाहरू बोकेर हिँडेका छौँ। हेर्दा यस्तो लाग्छ कि यो ठाउँ अलिकति जानको लागि अलिकति पैदल यात्रा गर्नको लागि अलिकति समस्या भए तापनि यहाँ गएपछि चाहिँ हजुरले यहाँका डाँडापाखाहरू अनि चिसो हावा र वरिपरिको मनोरम दृश्य देखेर पक्कै पनि थकित भए तापनि यो दृश्य देख्न साथ तपाईँको थकाइ, तपाईँको टेन्सन चाहिँ हराउनेछ जस्तो लाग्छ मलाई। अहिले वर्तमान अवस्थामा भाइरल हुँदै गइरहेको यस भ्यू टावरमा जाने मान्छेहरूको चाहिँ सङ्ख्या तीव्र गतिमा रहेको पाइन्छ। जाँदा चाहिँ यसरी भित्ताहरू है पडाहरू छोपेर गएको चाहिँ देख्न सकिन्छ। हामी पनि यसरी नै भित्ता पडा छोपेर है हातमा चाहिँ नास्ता छोपेर यसरी हिँडेर गएका थियौँ। तर वहाँ गइसकेपछि हामीलाई लाग्यो कि वाउ, कुनै शब्द, कुनै यसलाई बयान गर्ने कुनै शब्दहरू भेटाएन। यति दामी देखिएको थियो नि यहाँदेखि बुर्तिवाङ बजार अर्थात् ढोरपाटन नगरपालिका। ससाना घरहरू अनि वरिपरि पुरै डाँडाकाँडाले ढाकिएको, माथि माथि कुहिरो, यति बवाल थियो नि, यति बवाल थियो। यो दृश्य चाहिँ त्यो व्यक्तिले मात्र थाहा पाउन सक्छ कि जो मान्छे यहाँ गएर यो ठाउँको अवलोकन गर्छ। र हामी चाहिँ यस्तै नास्ता खाँदै रमाइलो गर्दै घरतर्फ फर्क्यौँ।
Guys, welcome back to my another video. सबैजनालाई स्वागत छ साथीहरू हैन। आज चाहिँ हामी भाइरल डाँडामा जाँदैछौँ। दिदीहरू चाहिँ त्यहाँ पछाडि भिडियो बनाउँदै हुनुहुन्छ, भिडियो र फोटो खिच्दै हुनुहुन्छ। अहिले चाहिँ म घर छु होइन, गाउँबाट चाहिँ भब्रेटाबाट जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ सिँढी छ। पारीको गाउँबाट अलिक एकदम चाहिँ अलिअलि कुहिरो लागेको छ। हामी जाने ऊ पारी हो, दिदीहरू चाहिँ उता माथि हुनुहुन्छ। आज भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ होइन। भाइरल डाँडामा चाहिँ त्यो बोर्ड सोर्ड लगाएको छ अरे, अलिकति सिँढी हुँदै व्यवस्थित हुँदैछ अरे भन्ने कुरा आएको छ। आज भिडियो कस्तो लाग्छ भने जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिनु नबिर्सनु होला है त साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेरेर होइन, भिडियो जस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु। हाम्रो युट्युब च्यानल फर्स्ट भिजिट गर्दै हुन्छ भने सब्सक्राइब गर्नु होला है साथीहरू। हो साथीहरू, हामी चाहिँ अब फाइनल्ली यहाँ पुलको मुखनिर होइन उपल्लो बजार आइपुगेका छौँ। हामी जाने पर्ने ऊ पारी हो साथीहरू। दिदीहरू चाहिँ अघि टक्क राम्री राम्री भएर झर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ वारीपट्टि आइसकेका छौँ, जानुपर्ने पारीपट्टि हो। बाटो चाहिँ ठार्रै छ, यस्तो लुर्कुटी खेल्ने जस्तो गाह्रो छ जिन्दगी। ल साथीहरू, पारी गर्दै अब जम्मै पारीदेखि यता वारीको भ्यू। भिडियो कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु नबिर्सनु होला है साथीहरू। मदनको डुप्लिकेट। ल के के नाम भन्नु, के के लिम भन्नु के साथीहरू चाहिँ पुलनिर आइपुगेका छौँ। त्यो चाहिँ माथिदेखि कुर्नु भएको छ, जाने हो माथि हो, अलिकति ढिलो भयो। अब यो पुल तरेर जानुपर्छ यहाँ तलको। हावा चाहिँ एकदम चिसो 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 हावा चलेछ। बाटो चाहिँ यहाँ अलिकति सिडी सिडी भइसकेको हो साथीहरू, देख्न सक्नुहुन्छ। बवाल भएको छ बाटो त यहाँ, पिच भएको छ भनौँ न होइन, भएको छ। दिदीहरू उहाँ टिकटक बनाउँदै व्यस्त हुनुहुन्छ। म चाहिँ यहाँ सामान ल्याउनु गएको थिएँ, सामान लिएर आइसकेको छु साथीहरू। गजब रमाइलो छ। कतादेखि माथिदेखि जाउँ होइन, यहाँदेखि अप्ठ्यारो छ। दूर।
हावा चाहिँ कडै चल्ने रहेछ। त्यही बाँकी छ अब। यही होला, मैले भनेको होइन हो साथीहरू, यहाँ आउँदा चाहिँ हिल लाएर नआउनु होला, हिलको चाहिँ काम छैन। यहाँ त अब गाउँ घरे अलिअलि यसो बुटा सुटा चोर्न जानेका मान्छे आयो हुन्छ, अरूको लागि अलिक काम छैन। यहाँ बाटो हुँदैछ, बाटो भन्दाखेरि व्यवस्थित हुन्छ साथीहरू। अब म पनि जाँदैछु। साथीहरू देख्न सक्नुहुन्छ बाटो लास्ट अप्ठ्यारो छ, सावधानीपूर्वक आउनु होला, त्यही भन्न चाहन्छु। दिदीहरूलाई त अब यो भिरको मतलब छैन, अब छिटो पुगेर फोटो खिचौँला, टिकटक बनाउँला भन्ने हो, त्यही भएर हो। ठाडै छ कि माथिल्लोबाट सल्लो छ के रे, के हो यस्तो बोइ। साथीहरू यहाँदेखि चाहिँ यत्तिको भ्यू देखिन्छ। यहाँदेखि खसेपछि चाहिँ अब विचार गर्नु होला आफै, म त छैन उड्डिने ठाउँ यी तलै हो। त्यही भएर उतापट्टि आएर जाउँला भनेको के अप्ठ्यारो छ। ए तान्नु के पुष्मालाई तान्नु के, एउटा हातले माथि ढुङ्गालाई छोप, एउटा हातले दिदीले छोप्नुहुन्छ त्यसमा। फेरि अहिले राम्रोसँग खुट्टाले टक्क टेकेर ए खुरी खेलेर भाइरल डाँडामा आउनुको।
आफै लुट्न।
हो त्यति होइन कि सिधै हिँड्नुहोस् के, त्यसो हिँड्नु यति अप्ठ्यारो, त्यहाँदेखि उता फेरि सजिलो हो। गाह्रो छ जिन्दगी मान्छेको जातलाई। कोही भएर भिरकाल्नामा नजान पाए हुन्थ्यो भन्छन्, कोही भएर यस्तो खोजी खोजी भिर कता भन्यो भने हिँड्नुपर्छ। यति बजारको यति एरिया देखिन्छ, माथिबाट चाहिँ पुरा देखिन्छ साथीहरू। फाइनल्ली सिटीसम्म चाहिँ आइपुग्यौँ। छिर्नुहोस् के पुष्पा नै। भिरमा छिर्दाखेरि एक डाइलग दिनु होला फेरि। फाइनली साथीहरू सिटीमा चाहिँ आइपुग्यो, बल्ल बल्ल ज्यान चाहिँ बाँच्यो, त्यही हो ठुलो कुरो। यति बाँच्यो त अब यहाँको मनोरम दृश्य। ए अँ त नि। हजुर कसले खुसमा थाहा अनि के छैन, टिकटकमा डिस्टर्ब हुन्न, टेन्सन नगर। हो के चाहिँ पुग्न लागिसकेका छौँ। यहाँनिर टिकटक बनाउनेको चाहिँ भिड छ माथिपट्टि, गाह्रो छ जिन्दगी। डाँडो चाहिँ यो साथीहरू, चारैतिर भिरै भिड छ। बजारको एरिया यतै देखिन्छ, हेर्न सक्नुहुन्छ। हे भगवान्, एउटै भाइरल डाँडामा दुई दुईचोटि। हजुर आइपुगेका छौँ। जिन्दगी मुत्न त पुग्यो यार, यो त के हो र? यही हो हजुर, फोटो यहीमा हो कि फोटो खिच्नु त। कङ्क्रिटले गाह्रो होला के अरे। फाइनल्ली आइसकेका हौँ है साथीहरू।
हामी चाहिँ अहिले टपमा यति चिसो हावा चलेको छ नि साथीहरू, कुरै नगर्नुहोस् कि यति बवाल हावा चलेको छ होइन। हाम्रो दिदीहरूले चाहिँ खै अब को हुनुहुन्छ अन्जान दिदीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ होइन। हामी चाहिँ त्यो पर्खाइमा बसेका छौँ कि हाम्रो पनि पालो आओस् भनेर होइन। हामीले चाहिँ त्यो फोटो खिचेको हेर्दै बुर्तिवाङ बजारलाई एकदमै नजिकबाट निहालेर हेर्दैछौँ कि चारैतिर पहाड, है हा हा हा, यति दामी छ कि। अनि त्यसपछि फाइनल्ली हाम्रो पालो पनि त आयो नि साथीहरू। अब फोटोसोटो खिच्ने, अब फोटोसोटो खिच्ने भनेर हाम्रो दिदीहरू तयारी गर्दै हुनुहुन्छ कि। हेर्नु त हरियाली के, आम्मामामा यति बवाल देखिरहेको छ कि बुर्तिवाङ बजार। वा भब्रेटाको डाँडो देखिरहेछ, सलामकोट देखिरहेछ, तारिखेत देखिरहेछ कि यो ढोरपाटन सालजन्डीको होइन, मध्य पहाडी लोकमार्गको ढोरपाटन जाने सिकार आरक्षण जाने बाटो समेत देखिरहेछ, खोला देखिरहेछ, यति दामी देखेछन् साथीहरू। हामीले चाहिँ यति चिसो हावा खाँदै यस्तो कुरै नगरौँ कि कुनै शब्द छैन कि यो ठाउँबाट यो बुर्तिवाङको जुन दृश्य देखेको छ त्यसको तारिफ गर्ने होइन, यति बवाल देखिएको छ साथीहरू। यो ठाउँमा चाहिँ एकचोटि छुटाउनै नपर्ने ठाउँ हो साथीहरू है। एकचोटि चाहिँ यो ठाउँमा अनिवार्य जोसुकै हुनुहुन्छ होइन, बुर्तिवाङ आएपछि यो ठाउँ चाहिँ कसैले पनि प्लिज नछुटाइदिनु होला भन्ने मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
बाई बाई भाइरल डाँडा।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भनेपछि बुर्तिवाङ आएपछि यो भाइरल डाँडा छ भनेर अनि एकचोटि चाहिँ यो चुरेलाबासमाथि रहेको यो टावरमा चाहिँ एकचोटि होइन आइदिन नबिर्सिनु होला प्लिज, आग्रह गर्छु। यति बवाल, यति रमणीय, यहाँ आएपछि स्वर्गको अनुभूति छ कि साथीहरू, मैले आफूले भोगेको साथीहरू होइन। कति मान्छेहरू आउँछन् यहाँ दिनमा, यति मान्छेहरू आउँछन् कि साथीहरू, बाटो अलिकति अप्ठ्यारो छ, तर केही चिज पाउनको लागि होइन, कि त अलिकति सङ्घर्ष गरेपछि केही चिज पाउने हो नि त। फाइनली हामी भाइरल डाँडा घुमेर बुर्तिवाङको रोमाञ्चक ठाउँ होइन, भ्यू हेरेर हामी चाहिँ फर्किसकेका छौँ। तपाईँहरूलाई पनि I hope यो भिडियो पक्कै पनि राम्रो लागेको होला। हजुरलाई जस्तो लाग्यो यो भिडियो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला साथीहरू। हामी चाहिँ बाँकी रहेको खाजाहरू चाहिँ हामी वारिपट्टि है, यो भाइरल डाँडाको ठ्याक्कै वारिपट्टि पनि हाम्रो यो सिँढी छ, रेलिङ छ, हो त्यहाँ बसेर मिठा मिठा गफ गर्दै भाइरल डाँडामा खिचिएका अनगिन्ती फोटाहरू हेर्दै गफ गर्दै बसेका छौँ। यो ठाउँमा चाहिँ एकचोटि बुर्तिवाङ आएपछि भ्यू टावरलाई होइन नबिर्सिनु होला साथीहरू है त।
फाइनली म घर आइसकेको छु साथीहरू। आजको भिडियो कस्तो लाग्यो? I hope सबैजनालाई राम्रो लागेको होला। आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो युट्युब च्यानल फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। Tata bye.